दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, जानकी मन्दिरमा हर्क साम्पाङको विरोध, सुरक्षा व्यवस्था कडा, हर्क साम्पाङलाई यो के गरे? दर्शकवृन्द, श्रम संस्कृति पार्टी अध्यक्ष हर्क साम्पाङ जनकपुर विरोध भएको छ। जनकपुरमा एउटा कार्यक्रममा सहभागी हुन आउन लागेका साम्पाङ जानकी मन्दिर पूजापाठ गर्ने कार्यक्रम रहेपछि हिन्दूवादी कार्यकर्ताहरूले विरोध गरेका छन्। उनीहरू कुनै पनि हालतमा साम्पाङले मन्दिर प्रवेश गर्न नदिनु भन्दै विरोध गरिरहेका छन्। साम्पाङले विभिन्न किसिमका हिन्दू विरोधी अभिव्यक्ति दिँदै आएको हिन्दूवादी कार्यकर्ताको आरोप छ। हिन्दूवादी कार्यकर्ताहरूले विरोध सुरु गरेपछि जानकी मन्दिर सुरक्षा व्यवस्था कडा पारिएको छ। जानकी मन्दिर परिसरमा सशस्त्र प्रहरी र नेपाल प्रहरी परिचालन गरिएको छ। हिन्दूवादी कार्यकर्ता लक्ष्मी सनातनीले साम्पाङले विगतमा गाई मार्नुपर्छ जस्ता अभिव्यक्ति दिएको र क्रिस्चियन धर्मलाई प्रश्रय दिएको कारण उनलाई मन्दिर प्रवेश रोक लगाइएको जानकारी दिएकी छन्। दर्शकवृन्द, यस्तै जानकी मन्दिर परिसरमा तनावको स्थिति सिर्जना भएको छ। हिन्दूवादी सङ्घ संस्थाका सदस्यहरूले जानकी मन्दिर अगाडि नाराबाजी गर्दै साम्पाङको विरोध प्रदर्शन गरेका छन्। प्रदर्शनकारीहरूले क्रिस्चियन धर्म मान्ने साम्पाङले हिन्दूहरूको आस्थाको केन्द्र जानकी मन्दिरमा प्रवेश गर्न नदिने भन्दै विरोध जनाएका हुन्। सम्भावित अप्रिय घटना रोक्न मन्दिर बाहिर र परिसरभित्र ठूलो सङ्ख्यामा प्रहरी परिचालन गरिएको छ। साम्पाङ आउनु अघि नै स्वागत गर्न पुगेका श्रम संस्कृति पार्टीका नेता तथा कार्यकर्ताहरू जानकी मन्दिर परिसर प्रवेश गर्न खोज्दा हिन्दू सम्राट सेना कार्यकर्ताहरूले लखेटेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। जन्तर मन्तरमा आगो, निट विवादले दिल्ली हल्लायो। प्रहरीले अनुमति नदिएको यो मार्च रोक्न पहिले लाठीचार्ज चलायो अनि पछि अश्रु ग्यास समेत प्रयोग गर्यो। भिड तितरबितर हुँदा दर्जनौँ घाइते भए भने केही प्रहरी जवान पनि चोटपटक लाग्यो। सङ्गठनका संस्थापक अभिजित दिपके जसले भोक हडताल चलाइरहेका थिए, प्रहरीले उठाएको आरोप लगायो, जसले आगोमा घिउ थपेको छ। दिल्लीको जन्तर मन्तरमा सोमबार आक्रोशित छालले सडक नै हल्लायो। निट परीक्षाको प्रश्नपत्र लिक प्रकरण र शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामाको माग राख्दै कक्रोच जनता पार्टी सीजेपीले आयोजना गरेको चलो संसद मार्च हजारौँ युवा र विद्यार्थी सडकमा उत्रे। संसद मनसुन अधिवेशन सुरु हुने दिन नै भएको यो प्रदर्शनले राजधानी तनावपूर्ण बनेको छ। प्रहरीले अनुमति नदिएको यो मार्चलाई रोक्न प्रहरीले लाठी चलायो अनि पछि अश्रु ग्यास समेत प्रयोग गरे। भिड तितरबितर हुँदा दर्जनौँ घाइते भयो भने केही प्रहरी जवान पनि चोटपटक लागेको छ। सङ्गठन संस्थापक अभिजित दिपके जसले भोक हडताल चलाइरहेका थिए, प्रहरीले उठाएको आरोप लगाए, जसले आगोमा घिउ थपेको छ। राजनीतिक तहबाट पनि तीखो प्रतिक्रिया आयो। समाजवादी पार्टीका अखिलेश यादवले सरकार होइन अहङ्कार भन्दै मोदी सरकारलाई धेरै गाली गरे। आम आदमी पार्टीका नेता र सांसद चन्द्रशेखर आजाद पनि प्रदर्शन स्थल पुगेका छन्। अन्ततः सरकारले वार्ताको बाटो अपनाए। शिक्षा मन्त्री गृहमन्त्री अमित शाहसँग भेटेर सीजेपी प्रतिनिधिहरू मन्त्री जेपी नाडासँग भेट्ने भए। यता प्रहरीले हिंसाको छानबिन तीव्र पार्दै 70 भन्दा बढीलाई हिरासतमा लिएको छ। एक दिन आन्दोलनले देखायो विद्यार्थीको आक्रोश झनै दबिएको छैन। दर्शकवृन्द, नरेन्द्र मोदी भने आयल कायल भएका छन्। दर्शकवृन्द, यसै गरी किर्तिपुरबाट आयो नसोचेको खबर। किर्तिपुरमा गुडिरहेको कारमा अचानक आगलागी, चालक घटनास्थलमै मृत्यु। राजधानी किर्तिपुरमा गुडिरहेको एक निजी कारमा अचानक आगलागी हुँदा चालकको जलेर मृत्यु भएको छ। मङ्गलबार किर्तिपुर नगरपालिका 1 काङ्ला फाँट स्थित चाँदनी चोक नजिक बा 5 6 30 38 नम्बरको किया कारमा एक्कासी आगलागी भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँ एसएसपी दिलीप घिमिरेका अनुसार आगो लागे लगत्तै चालकले गाडीबाट बाहिर निस्कन नपाउँदा उनको घटनास्थलमा मृत्यु भएको हो। प्रहरी अनुसार चालक सिट बेल्ट लगाएकै अवस्थामा गाडीभित्र जलेको अवस्थामा फेला परेका छन्। मृतकको परिचय खुलाउन तथा आगलागीको कारण पत्ता लगाउन काम भइरहेको प्रहरीले जनाएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। इरान समर्थित हुती विद्रोहीद्वारा आक्रमण विस्तार, अमेरिकी सैन्य बेसहरूमा ड्रोन र मिसाइलको वर्षा। यमनका हुती विद्रोहीहरूले साउदी बन्दरगाह अवरुद्ध गर्ने चेतावनी दिएसँगै मध्यपूर्व तनाव थप बढेको छ। इरानले खाडी क्षेत्रमा रहेका अमेरिकी राडार, हवाई रक्षा प्रणाली तथा अन्य सैन्य सुविधामाथि थप शक्तिशाली आक्रमण गर्ने चेतावनी दिएको छ। इरानी रेभोल्युसनरी गार्ड्सले होर्मुज जलमार्ग पार गर्ने प्रयास गरिरहेका दुई तेल ट्याङ्कर नियन्त्रणमा लिएको जनाएको छ। पछिल्लो झडपमा 3 अमेरिकी सैनिकको मृत्यु भएपछि अमेरिकाले इरान विरुद्ध नयाँ सैन्य अभियान सुरु गरेको बताएको छ। पेन्टागनका अनुसार जुलाई 7 यता करिब 100 अमेरिकी सैनिक घाइते भएका छन्। इरानले कुवेत र बहराइन स्थित अमेरिकी सैन्य संरचनालाई पनि निशाना बनाएको दावी गरेको छ। यसबीच हुती विद्रोहीहरूले साउदी बन्दरगाह नाकाबन्दी गर्ने घोषणा गरेका छन्, जसले विश्व तेल आपूर्ति र अर्थतन्त्रमा असर पर्ने चिन्ता बढाएको छ। दर्शकवृन्द, साउदी अरबले उक्त धम्कीको कडा निन्दा गरेको छ। युद्ध विराम पछिल्लो समझौताहरू विफल भएपछि हर्मुज जलमार्ग पुनः तनावको केन्द्र बनेको छ। यद्यपि कूटनीतिक संवाद भने मध्यस्थकर्ता मार्फत जारी रहेको इरानले जानकारी दिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सुकुना मावि प्रकरण विद्यार्थी कोठामा आऊ सबै बसौँला भन्ने साङ्गीतिक प्रशिक्षक पनि पक्राउ। कोशी प्रदेश प्रतिष्ठित विद्यालय सुकुना मावि अध्ययन र छात्रामाथि दुर्व्यवहार गरेको आरोपमा सङ्गीत शिक्षक भीम नेपाल पनि पक्राउ परेका छन्। यससँगै उक्त प्रकरण पक्राउ पर्नेको सङ्ख्या 4 पुगेको छ। मोरङ प्रहरी सामी सञ्जालमा सार्वजनिक भएका च्याटहरूका आधारमा विद्यालयका लेखा अधिकृत तथा शिक्षक अविरल मास्के, बस चालक प्रदीप भट्टराई र शिक्षक कसोरलाल गच्छेदारलाई सोमबार बिहान पक्राउ गरेको थियो। घटना सार्वजनिक भएपछि फरार रहेका सङ्गीत प्रशिक्षक भीम नेपालले भने सोमबार साँझ पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय मोरङ सूचना अधिकारी तथा डिएसपी मकेन्द्र मिश्राले जानकारी दिए। हामीले थप एकजनाले पक्राउ गरेका छौँ, केही बेरमा विस्तृत विवरण सार्वजनिक गर्छौँ। पक्राउ परेकाहरूको आज म्याद थप्ने तयारी भइरहेको छ, डिएसपी मिश्राको भनाइरहेको छ। सामूहिक सञ्जालमा सार्वजनिक भएका च्याटमध्ये सबैभन्दा गम्भीर च्याट भीम नेपालसँग सम्बन्धित रहेको देखिन्छ। सार्वजनिक च्याट उनले एक विद्यार्थी मेरो रुममा आउन, यतै खाना बनाऊ, खाऊ, बसौँ अनि बिहान सँगै जाउँला भन्दै सन्देश पठाएको देखिन्छ। दर्शकवृन्द, सुकुना माविले निलम्बन गरेका 3 जना मध्ये भीम नेपाल पनि एक हुन्। विद्यालयको आधिकारिक फेसबुक पेज मार्फत सोमबार सार्वजनिक गरिएको सूचना शिक्षक तथा लेखा अधिकारी अविरल मास्के, बस चालक प्रदीप भट्टराई र सङ्गीत शिक्षक भीम नेपालले आचरण विपरीत कार्य गरेको भन्दै निलम्बन गरेको उल्लेख छ। यस प्रकरणमा विद्यालयको प्रधानाध्यापक हिक्मत बस्नेतको नाम समेत जोडिएको छ। यो प्रकरण प्रवेश तामाङ र किशोर दाहाल सहित अन्य शिक्षकहरूको नाम पनि जोडिएको छ। उनीहरू लगायत अन्य व्यक्तिको संलग्नता समेत अनुसन्धान भइरहेको मोरङ प्रहरीले जनाएको छ। सार्वजनिक भएका स्क्रिनसट अनुसार प्रधानाध्यापक बस्नेत अप्रिल 4 मा राति 10:27 बजे केही सन्देश पठाएर हटाएको देखिन्छ। त्यसमा विद्यार्थीले इटहरीको हो किन सर भन्दै जवाब दिएको देखिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सिक्किमबाट आयो निकै दुःखदको खबर। सिक्किममा सुरुङ दुर्घटनामा 9 जनाको मृत्युबाट। दर्शकवृन्द, भारतीय हिमाली राज्य सिक्किममा निर्माणाधीन जलविद्युत आयोजना सुरुङ भत्किँदा कम्तीमा 9 जना मजदुर मृत्यु भएको छ भने अझै 25 जना सुरुङभित्रै फँसेका छन्। विषाक्त मिथेन ग्यास कारण उद्धार कार्य कठिन बनेको अधिकारीहरूले मङ्गलबार बताएका छन्। दुर्घटना सोमबार टिस्टा नदीमा निर्माणाधीन सरकारी जलविद्युत परियोजना सुरुङ भएको हो। त्यसबेला मजदुरहरू सुरुङ निर्माण काम गरिरहेका थिए। सिक्किम राज्य विपद व्यवस्थापन प्राधिकरण निर्देशक राजीव रोकाले सुरुवातमा 25 देखि 27 जना मजदुर फँसेको अनुमान गरिएको बताउँदै हालसम्म 9 जनाको शव निकालिएको जानकारी दिएका छन्। उनका अनुसार अझै 15 जना सुरुङभित्रै रहेको अनुमान गरिएको छ र उनीहरूको उद्धारका लागि अभियान जारी रहेको छ। प्रारम्भिक जानकारी अनुसार सुरुङ भत्किनुको कारण विस्फोट हुन सक्ने अनुमान गरिएको भए पनि त्यसको वास्तविक कारण अझै स्पष्ट हुन सकेको छैन। दुर्घटना सुरुङ गहिरो भागमा भएकाले अनुसन्धान कठिनाई भइरहेको अधिकारीहरूले बताएका छन्। पछिल्लो केही दिन यता यस क्षेत्रमा परेको भारी मनसुनी वर्षाले पनि दुर्घटनामा भूमिका खेलेको हुन सक्ने अनुमान गरिएको छ।